म चाहिँ असन्तुष्ट भएर हिँडेको छैन। पार्टी नफुटोस् भन्ने अपिल अभियान हामीले गरेका छौँ।
जस्तो हिजो
केपी ओलीजीको विमतिमा पनि बोलाइएको बैठकमा जुन भूमिका खेल्नुभयो त्यसलाई एउटा पोजिसन लिएर बैठकको रूपमा चाहिँ निर्णयार्थ प्रस्तुत नगरेर अझै पनि एकताको निम्ति चाहिँ पहल गर्ने ठाउँ बाँकी राख्ने गरी शब्द र निर्णयमा हामी जानुपर्छ भन्ने जो गर्नुभयो त्यो राम्रो भूमिका खेल्नुभयो। त्यस कारणले पार्टी बचाउनको निम्ति अरू थप भूमिका खेल्नुहोस् भन्यौँ। प्रधानमन्त्री नै यति बेला निकास दिने महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। मङ्सिर चाहिँ 4 गते एउटा सहमति गर्नुभयो, हामीलाई सोधेर गरे होइन।
सहमति
उसो भए तपाईँ 5 वर्ष चलाउनुहोस्, विश्वासको वातावरण बनाऊ, म पार्टी चलाउँछु होइन, ल ठिक छ, मिलो मिलो, ल यसरी नै जाउँ भनेर उहाँले सहमति गर्नुभयो।
पार्टी।
कार्यान्वयन भएन, त्यो पनि कार्यान्वयन भएन, त्यो पनि कार्यान्वयन
नमस्कार, एभरेस्ट संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवादका विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ स्थायी समिति सदस्य देवेन्द्र पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई एभरेस्ट संवादमा स्वागत छ।
भएन। धन्यवाद छ यहाँलाई पनि।
जस्तो अब पार्टीभित्रको अन्तरसङ्घर्षको विषयमा त म संवादको सुरुवातमा भन्दा बिचतिर आउँला र अहिले सुरुमा चाहिँ मैले विषय प्रवेश गराउँदाखेरि पछिल्लो समय तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको पार्टी एकता भएसँगै जुन पार्टीभित्र अन्तरसङ्घर्ष देखिएको छ, यद्यपि त्यो अन्तरसङ्घर्षका बीच पनि पूर्व माओवादीभित्र चाहिँ एउटा असन्तुष्टि बढ्यो भन्ने देखिन्छ। के हो अहिले प्रश्न पारिदिनुहोस् न, कि ठ्याक्कै त्यस्तै सिनारियो देखिएको हो?
अब यो भएको भन्दा बढाइचढाइ गरेर त्यस्तै कुरा खोज्ने मिडियाले गरेको कुरा हो। त्यस्तै कुरा खोज्दै हिँड्ने, त्यस्तै कुरालाई प्रचार गर्ने अनि त्यस्तै कुरालाई प्रोभोक गर्ने र चाहिँ व्यक्तिलाई चाहिँ समाजमा लगेर भ्रमित पार्ने कामहरू चाहिँ नगर्नको निम्ति मिडियाका कतिपय साथीहरूलाई पनि म एकदम हार्दिकतापूर्ण रूपमा अनुरोध गर्न चाहन्छु।
जस्तो हिजो मात्रै पनि तपाईँहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नुभयो, तर ब्रिफिङ के थियो भन्दाखेरि पूर्व माओवादीबाट असन्तुष्ट राखिएका स्थायी समिति सदस्यहरू भनिएको थियो।
त्यही मैले टिप्पणी गरेँ। मैले बिहानै सचिवालयमा चाहिँ तपाईँहरूले न्युज कसले किन दिनुभयो, हाम्रो अध्यक्षलाई त हामी बिहानै बेलुकी गइरहेका हुन्छौँ भेट्न, म त गइरहेको हुन्छु। त्यो गएको न्युज पनि चाहिँ किन चाहिँ दिइहाल्नु पर्यो र? प्रचण्डसित हामीले भेट्ने कुरा कुनै ठुलो कुरो न्युज बनाउने कुरा होइन। अर्को केपी ओलीजीसित भेट्ने कुरा पनि न्युज बनाउने कुरा होइन, महासचिवलाई भेट्ने कुरा न्युज बनाउने कुरा होइन। अरू थुप्रै साथीहरूसित हामीले एकअर्का अन्तर्क्रिया गरिरहेका छौँ हामीले। यी विषयहरू नियमित प्रक्रियाका विषयहरू हुन्। त्यस कारणले अब अलिकति चाहिँ यो बढी प्रचार गर्नु राम्रो छैन।
जस्तो यहाँले सम्बन्ध सुधारका कुरा गरिरहँदाखेरि केही दिन अगाडि मात्रै बसेको स्थायी समितिको बैठकमा हेर्ने भन्दा पूर्व माओवादीका तर्फबाट धेरै स्थायी समिति सदस्यहरू पनि अनुपस्थित रहनुभयो। यसको सङ्केत त फेरि अलि असन्तुष्ट नै हो नि जस्तो देखिन्छ।
धेरै होइन, 3जना साथीहरू जानु भएन, धेरै होइन, अरू सबै साथीहरू जानुभयो।
जे होस्, सिम्बोलिक रूपमा त असन्तुष्ट त रह्यो नि।
उहाँहरू पनि हिजो हुनुहुन्थ्यो, उहाँहरूसित हामीले कुरा गऱ्यौँ र उहाँहरू चाहिँ कतिपय अब म्यासेज सूचनाहरू आइसकेको हुँदाखेरि हामी अलि भेली बाहिर छोडेर खाली भइयो भनेर गएको हुँदाखेरि म नआएको भन्नुभयो एकजना साथीले। अब एकाध केही बैठकमा आफ्नो केही पोजिसन चाहिँ निर्वाह गर्नको निम्ति पनि केही साथीहरू नआउनु भएको कुरालाई अन्यथा मान्नु हुँदैन। त्यस कारणले त्यो प्रचण्डसँग चाहिँ असन्तुष्टै भएर कतै हिँडे कि भन्ने जस्तो मलाई लाग्दैन। अब एकजना कमरेडले अलिअलि असन्तुष्टि प्रकट गरेको मैले सुन्छु, उहाँसित भेट्दाखेरि पनि मेरो केही न केही असन्तुष्टि छ भनेर प्रचण्डले धेरै पटक बोलाउँदा पनि नगएको जानकारी मलाई छ। अरू साथीहरू कोही पनि प्रचण्डसित भेट्न नमानेको, असन्तुष्ट भएको, भाँडिएर हिँडेको भन्ने कुरा साँचो होइन।
भन्न मिल्छ को हुनुहुन्छ?
अब एकजना साथी खास लेखराजजी भन्न मिल्छ, लेखराजजीले चाहिँ कहीँ न कहीँ आफूलाई चित्त दुखेको कुरा के कारणले दुख्यो उहाँहरूको कुरा हो। हामीले प्रचण्डलाई बोलाएर कुरा गर्नुहोस् भन्यौँ, त्यसपछि प्रचण्डले बोलाएँ भन्नुभयो, तर नगएको कुरा मलाई जानकारी छ।
जस्तो यहाँहरूले दिनुभएको सुझाव पार्टी अध्यक्ष प्रचण्डले मान्नु भएन, त्यसै कारण तपाईँहरू असन्तुष्ट रहनुभयो भन्ने चर्चा छ, हो?
अब यो चाहिँ खोइ म त असन्तुष्ट छैन, खोइ अरूको कुराहरूलाई सोध्नु होला। म चाहिँ असन्तुष्ट भएर हिँडेको छैन। पार्टी नफुटोस् भन्ने अपिल अभियान हामीले गरेका छौँ।
जस्तो हिजोको भेटमा चाहिँ के भन्नुभयो प्रचण्डले, के भन्नुभयो?
हामीले त्यही भन्न गएको, हामी साथीहरू जम्मा भएर तपाईँलाई हाम्रो साथ रहन्छ, तर पार्टी चाहिँ टुटफुट विभाजन जनताको चाहना होइन। जनताको कुरा सुन्नुपर्छ, जनताको चाहना, जनताको कुरा, जनतासित गरेका प्रतिबद्धतालाई नै पार्टीले बोकेर हिँड्ने हो भने पार्टी फुट्न हुँदैन। अस्ति तपाईँले केपी ओलीजीको विमतिमा पनि बोलाइएको बैठकमा जुन भूमिका खेल्नुभयो त्यसलाई एउटा पोजिसन लिएर बैठकको रूपमा चाहिँ निर्णयार्थ प्रस्तुत नगरेर अझै पनि एकताको निम्ति चाहिँ पहल गर्ने ठाउँ बाँकी राख्ने गरी शब्द र निर्णयमा हामी जानुपर्छ भन्ने जो गर्नुभयो त्यो राम्रो भूमिका खेल्नुभयो। त्यस कारणले पार्टी बचाउनुको निम्ति अरू थप भूमिका खेल्नुहोस् भन्यौँ। तपाईँको सुझावलाई ठिक छ भन्नुभयो उहाँले।
भनेपछि अहिले के पार्टी फुटको सङ्घारमै?
अब भयानक चाहिँ असन्तुष्ट भएर एकाएक बाहिर न्युज दुई तिनवटा मिडियामा मैले आएर बेलुका चाहिँ हेरेँ। अस्ति बिहान पनि गएको थिएँ म त्यहाँ उहाँलाई भेट्न।
भनेपछि यो पछिल्लो पार्टीमा देखिएको अन्तर्सङ्घर्ष के हो त? जस्तो पार्टी एकताका लागि अध्यक्ष प्रचण्ड पनि लचक हुनुहुन्छ भन्ने यहाँको बुझाइ र केपी ओली पनि पार्टी एकताकै पक्षमा हुनुहुन्छ भनेर अर्को पक्षको ब्रिफिङ हुँदाखेरि अहिलेको जुन दुई अध्यक्ष बीच देखिएको गाँठो चाहिँ के हो त? समस्याको चुरो कहाँनिर हो? के विषयमा चाहिँ उहाँहरू बीच अन्तर्द्वन्द्व देखिरहेछ?
अब यो के हो भनेदेखि हामीले पार्टी फुट्न हुन्न भनेका छौँ। अब प्रधानमन्त्रीलाई पनि हामीले भेटेर त्यही भनेका छौँ, प्रचण्डलाई पनि त्यही भनेका छौँ, माधवजीलाई भेटेर पनि त्यही भनेका छौँ, महासचिवलाई भेटेर हामीले त्यही भनेका छौँ। हाम्रो लेभलका स्थायी समितिका अरू साथीहरूसित क्रस भेटघाटमा पनि हाम्रो एउटै एजेन्डा धेरै साथीहरूको छ, पार्टी फुट्न हुन्न। किनभने जनताले यो बेला कम्युनिस्ट पार्टीलाई चाहिँ झन्डै दुई तिहाईको मत दिएको छ काम गर्नको निम्ति, स्थायित्वको निम्ति, समाजवाद ल्याउनको निम्ति। संविधानमा हामीले समाजवाद लेखेका छौँ। अनि जनताले दिएको त्यो जनमतको चाहिँ सम्बोधन नगरेर पार्टी टुटफुट विभाजनतिर गएर फेरि म यो पक्षमा लाएँ त्यस कारण मलाई साथ दियो भनेर नैतिक हैसियत पार्टी फुटेर तल जाँदाखेरि रहँदैन। त्यस कारणले यसले एउटा कोर्स आकारै लिएको छैन। पार्टी एकताको कोर्स नै बाँकी छ। पहिलो महाधिवेशन हामीले गरेका छैनौँ। वैचारिक कुराको हामीले चाहिँ छलफल बहस गर्न बाँकी नै छ। समाजवाद लेखेका छौँ हामीले संविधानमा, अनि बिचमा चाहिँ पार्टी ब्रेक भयो भने के हुन्छ? त्यस कारण त्यो चित्र तपाईँले गम्भीरतापूर्वक लिनुहोस् भनेर हामीले चाहिँ नेताहरूलाई निकै सक्रियतापूर्वक हामीले भेटेर चिन्ता प्रकट गरेका छौँ। र के पनि भनेका छौँ भने हामी अहिले न अध्यक्ष हुने न प्रधानमन्त्री हुने हो। पार्टी एकता हुँदाखेरि त हाम्रो पद बढ्ने त होइन, झन् घट्छ हाम्रो त, बढ्ने तपाईँहरूको हो, एक दुईवटा मात्रै पद छ, हुने तपाईँहरू नै हो, हामी हुने भने पनि छैनौँ। तर जनताको निम्ति, देशको निम्ति, अहिले सरकारको निम्ति सरकारले गरेका कामहरू कतिपय चाहिँ अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक क्षेत्रबाट टुङ्गाउनु पर्ने विषय पनि छन्, त्यसको निम्ति पनि पार्टी एकता बच्नुपर्छ, बचाउनुपर्छ, तपाईँहरू गम्भीर बन्नुहोस् भनेर हामीले भनेका छौँ।
जस्तो यहाँले पार्टी एकताको बहस वा पक्षमा तर्क गरिरहँदाखेरि फेरि अर्को तर्फबाट बहस हेर्ने हो भने त पार्टी विधि प्रक्रिया अनुसार त चलेन भन्ने यहाँहरूको नि त फेरि बुझाइ त हो नि त। फेरि अनि एकातिर पार्टी विधि प्रक्रियामा चलेन भन्ने।
हो, एकदमै हो, त्यो चाहिँ हो। हो, त्यो विधि प्रक्रियासहितको एकता भनेको हो। पाँच छवटा कुरा चाहिँ खास गरी चारवटा कुरा अनिवार्य मान्नुपर्छ। एउटा पार्टीको विधान, प्रतिवेदन र नियमावलीमा लेखेका कुरा सबैले अक्षरशः अहिले पालना गर्नुपर्छ। दोस्रो चाहिँ दुई पार्टीको बिचमा भएका सहमतिका स्पिरिटहरूलाई अक्षरशः आत्मसात गर्नुपर्छ। वैचारिक कुरा, सङ्गठनात्मक कुरा, प्रणालीगत कुरा हामीले यसरी जाने यो समयावधिमा महाधिवेशनसम्म भनेर पहिलो महाधिवेशन पनि सहमतिको महाधिवेशन बनाएका छौँ। दुई अध्यक्षको व्यवस्था गऱ्यौँ हामीले। त्यसपछि गएर यसरी एकता प्रक्रिया टुङ्गाउनेछौँ भन्यौँ, सरकार यसरी चलाउनेछौँ भन्यौँ र त्यसमा एकअर्का सहमति भएर नै हामीले एकता गरेको हो, त्यो पालना गर्नुपर्छ दोस्रो। अब तेस्रो चाहिँ यसको बावजुद पनि केही नयाँ निर्णय गर्नुपर्ने परिस्थिति आयो भने पार्टीको निर्णय पालना गरेर जानुपर्छ भन्ने कुराको प्रतिबद्धता सबैले व्यक्त गर्नुपर्छ। अब चौथो चाहिँ त्यो पनि भएन भनेदेखि चाहिँ नयाँ सहमति गरौँ, त्यो सहमतिप्रति इमान्दार भएर हामी अगाडि बढ्छौँ भन्ने कुरा हामीले यी चारवटा कुरा पनि पालना गर्न सक्दैनौँ कसैले भनेदेखि चाहिँ अगाडि बढ्न सकिँदैन। त्यस कारण विधि पद्धति र प्रणालीको कुरा पनि यहाँले जोड्न खोज्नुभयो, यसैसित अन्तर्सम्मति भएर आएको छ।
जस्तो विधि प्रक्रियाका विषयमा कुरा गर्ने त फेरि प्रधानमन्त्रीकै वा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै मान्नु भएन भन्ने त अर्को पक्षको त बुझाइ छ नि त।
अब अरू चाहिँ मैले धेरै कुरा भन्न चाहन्न,
उहाँले के पार्टी विधि प्रक्रिया उल्लङ्घन गर्नुभएकै हो र?
यो बारेमा। प्रधानमन्त्री नै यति बेला निकास दिने महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ।
त्यो भने कस्तो?
प्रधानमन्त्रीजीले साथीहरूले उठाएका कुराहरू अर्को अध्यक्षसहित पार्टीका अधिकांश साथीहरू, हिजो पूर्व प्रधानमन्त्री अध्यक्ष भएका साथीहरूका कुराहरू सुनेर गलत छ भने यो कारणले गलत छ भनेर त्यसको प्रतिवाद गर्ने,
कमिटीमै आउनु भएन।
कमिटीमा अब सही छ भनेदेखि अथवा उठाएका कुराहरू कहीँ कतै कमजोरी छ भनेदेखि त्यसलाई रियलाइज गर्ने र अरूको कमजोरी छ भने पनि तिम्रो यहाँ कमजोरी छ भनेर भन्ने गरी निकास उहाँले दिनुपर्छ।
जस्तो निकासको कुरा गरिरहँदा प्रधानमन्त्री नै फेरि पार्टी कमिटी प्रणालीमै आबद्ध वा भनौँ बैठकहरू अर्को अध्यक्षसँग सहकार्य गरेर जानुपर्ने भन्ने थियो, त्यो विषयमा पनि उहाँ चुक्नुभयो। पार्टीगत निर्णयहरूका विषयहरूमा पनि उहाँले बिना परामर्श चाहिँ व्यक्तिगत रूपमा आफूले निर्णय गरेको हो भन्ने जस्तो प्रचारबाजी गराउने जुन एउटा प्रयास भएको देखिन्छ, यो हिसाबबाट गर्ने हेर्ने हो भने त कतै न कतै प्रधानमन्त्रीको भूमिका छ।
अब यो चाहिँ मलाई धेरै नजोड्नुहोस्, दुईटा अतिवाद छन् यहाँ। प्रधानमन्त्रीलाई उक्साउनु पनि एउटा अतिवाद छ र यो बातको रूपमा चाहिँ प्रधानमन्त्रीलाई पोजिसनमा बस्न बाध्य पार्ने र नभएका कुराहरूको रिपोर्ट गर्ने, झुटा फेरिस्तहरू चाहिँ लगेर सुनाउने र उहाँलाई चाहिँ तपाईँ बहादुर हुनुहुन्छ, तपाईँ पोजिसनमा बस्नुहोस् भनेर प्रोभोक गर्ने एउटा प्रवृत्ति छ।
सुनाउने अनि त्यो समस्या ठिक छ, मैले व्यक्तिगत चाहिनँ जस्तो
मान्छे नतोक्नुहोस् मलाई, बाध्य नपार्नु। अर्को प्रवृत्ति चाहिँ कमरेड प्रचण्ड र अरू कहाँ गएर पनि चाहिँ प्रोभोक गर्ने र प्रेसर दिने र चाहिँ पोजिसनमा बस्न बाध्य पार्ने। भनेपछि अब यो दुइटै पक्ष पोजिसनमा बसेर चाहिँ बाध्य परेर चाहिँ बहादुरिता प्रकट गर्ने हो भने पार्टी एकता बन्दैन। त्यस कारणले हामीले कोही न कोहीले त आपत परेको बेलामा निकासको खोजी गर्नुपर्छ नि त। त्यस कारणले निकासको खोजी चाहिँ के बिन्दुमा हुन्छ भन्ने कुरा त भेटाउन अझै बाँकी छ। तर फेरि पनि हामी चाहिँ निकासको खोजी गरौँ, तर पोजिसनभन्दा अलिक स्वतन्त्र भएर कमसेकम देशलाई, विचारलाई, आउँदो महाधिवेशनलाई, हामीले गरेका प्रतिबद्धतालाई, इन्डियासित वार्ता गर्नु छ, चिनसित वार्ता गर्नु छ, त्यत्र चाहिँ तपाईँको कुटनीतिक क्षेत्रका मुद्दाहरू हामीले टुङ्गाउनु छ, होइन, यी सबै कुरा संविधान कार्यान्वयन गर्नु छ। यी सबै कुरालाई केन्द्रबिन्दुमा राखेर पदको कुरा होइन, यी विषयहरू प्रमुख हुन्, प्रधान हुन्। यी विषय कार्यान्वयन गर्नुको निम्ति लिडरसिप र कार्यविभाजनको कुरा पनि चाहिन्छ भनेर यी कुरालाई प्रधान बनाएर अनि बल्ल बहस गरौँ भनेका छौँ हामीले।
जस्तो अब भनेपछि जुन अहिले स्थायी समितिको बैठकले पनि अहिले पार्टीभित्रको गतिरोध अन्त्य गर्नका लागि पुष्पकमल दाहाल प्रचण्ड अर्का अध्यक्षलाई जिम्मेवारी दिएको छ अस्तिको बैठकबाट, तर पछिल्लो समय दुई अध्यक्ष बीच नै संवाद हुन सकिराखेको छैन। भनाइको मतलब अबको निकास के, यसलाई कसरी हेर्ने? तपाईँहरू पार्टी एकताका पक्षमा कुरा गरिरहनुहुन्छ, पार्टी समझदारीमा वा विधि विधान वा प्रक्रियामा आउनुपर्छ भन्ने कुरामा जोड दिइरहँदाखेरि दुई अध्यक्ष बीचको संवादहीनताको अवस्थालाई चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि संवाद गर्नुहोस् भनेका छौँ हामीले। मैले बुझेअनुसार संवादको वातावरण चाहिँ महासचिवले पनि बनाउँदै हुनुहुन्छ। संवादै टुटेको अवस्थामा जस्तो मलाई लाग्दैन।
होइन, पोजिसनमा त दुवै टसमस जस्तो देखेँ, एकातिर प्रधानमन्त्रीको राजीनामा कि अध्यक्ष छोड्नुपर्छ भन्ने, अर्को चाहिँ म दुवै पद छोड्दिनँ भन्ने।
अब पोजिसनमा बस्नुभएको छ।
यो
गाडी चाहिँ डिलमा पुर्याइयो, भिरको डिलमा, मलाई भन्न दिनुहोस्, कसैले भिरको डिलमा पुर्याइयो र चाहिँ अब अगाडिपट्टि खाल्टो छ भनेदेखि ब्याक गर्नुपर्छ, त्यो नै बुद्धिमत्ता हुन्छ।
कसले पुर्याउनु भयो? दुई अध्यक्षले पुर्याउनु भयो? ब्याक
एउटा ड्राइभरले चाहिँ एकदम चाहिँ स्पिडमा गाडी ल्याएछ, अर्कोले पनि स्पिडमा चाहिँ ठोकिने गरी लिएर गयो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। त्यो कोही न कोहीले त चाहिँ, कोही न कोहीले, मलाई भनिदिनु न, कोही न कोहीले त त्यहाँ समझदारी त बिन्दु त खोज्नु पऱ्यो नि त।
अलि अमूर्त भयो यो उदाहरण, अलि प्रष्ट व्यक्ति नै भनिदिनुहोस् न।
एकजना चाहिँ तपाईँको ड्राइभरले स्पिड लो गर्यो भने एक्सिडेन्टबाट बचिन्छ।
अहिले स्पिडमा को लो गर्ने चाहिँ को त अब?
अब अहिले चाहिँ कोही न कोहीले चाहिँ अब स्पिडलाई कहीँ न कहीँ एक्सिडेन्ट हुन नदिनको निम्ति, जोगाउनको निम्ति पोजिसनबाट अलिक स्वतन्त्र भएर सोच्नुपर्छ, अलिकति माथि उठेर सोच्नुपर्छ। आफू वरिपरिका गुटलाई मात्रै प्रेसर दिने साथीहरूलाई मात्रै प्रधानता मान्ने होइन। हामीले यो पनि भनेका छौँ कि कतै चाहिँ प्रेसर दिने तत्त्व एउटै त छैन, दुवैतिर चाहिँ यो कम्युनिस्ट पार्टीलाई टुटफुट र विभाजनतिर लैजानुको निम्ति यो फुर्तिएदेखि चाहिँ हाम्रो भविष्य हुन्थ्यो भन्ने तत्त्वले कतै चाहिँ पर्दा पछाडिबाट दुवैलाई प्रभोग गरेर अधिवादतिर लाने काम त गरेको छैन, त्यो पनि खोजी नीति हामीले गरेका छौँ। त्यस कारणले सहमतिको बिन्दु खोज्नुपर्छ। फुट्ने छुट चाहिँ छैन, म यो भन्न चाहन्छु, फुट्ने छुट चाहिँ जनताले फुट भनेर चाहिँ यो पोजिसनमा मत दिएको होइन।
त्यो भनेको जस्तो अस्ति एउटा अध्यक्षले भने जस्तो कम्प्रेडर भन्ने एउटा शब्द युज गर्नुभएको थियो, कतै तपाईँले भन्नु खोज्नुभएको तत्त्वहरू तिनीहरू हुन् कि?
जस्तो पछिल्लो
होइन। अब कसैले कुनै देश विशेष वा कुनै सङ्घ संस्थालाई मैले दोष लाउन चाहन्न, तर फेरि पनि कम्युनिस्ट पार्टीको उपस्थिति मन नपराएका तत्त्वहरू देशी विदेशी छन्। कम्युनिस्ट पार्टीको यो मत आजको विश्वमा मन नपराएका, कहीँ न कहीँ चित्त दुखाएका, कहीँ न कहीँबाट चाहिँ यिनीहरूको एक्सिडेन्ट भइदिए हुन्थ्यो, ब्रेक भइदिए हुन्थ्यो भन्ने तत्त्वहरूले यो वास्तव रूपमा दुवै पक्षलाई जाने, प्रोभोक गर्ने, खेल खेल्ने, साइडका साथीहरूलाई, दोस्रो तेस्रो चेयरका साथीहरूलाई चाहिँ प्रोभोक गर्ने, सुन्यौ खतम पारेर लायो नि त, यस्तो भन्यो नि त फलानाले, फलानाले त सिद्धाउनु खोजेर छन् नि त भनेर एकापट्टितिर सुनाइदिने, अनि अर्कोपट्टितिर गएर देख्यौ है फलानाको चाहिँ खतमै पार्न आएर थियो नि त भनेर अर्कोतिर सुनाइदिने, यस्ता कुराहरू पनि भइरहेछन् नि। त्यस कारणले तपाईँहरू सतर्क हुनुहोस् हामीले भनेका छौँ।
जस्तो अब प्रधानमन्त्रीको कार्यशैलीको हिसाबबाट तपाईँले कसरी एउटा बुझ्नुहुन्छ र अर्को पार्टी अध्यक्ष वा कार्यकारी हिसाबबाट पार्टी अध्यक्ष प्रचण्डले कसरी बुझ्नु भएको छ? यो सरकार र पार्टीको गतिविधि सन्तुलित ढङ्गले अगाडि बढेको छ?
अब यो चाहिँ दुवैजना पार्टीको अध्यक्ष हुनुहुन्छ अहिले, दुवैजनालाई हाम्रो सम्मान छ आन्दोलनको पृष्ठभूमि आएको हुँदाखेरि। तर आजको अहिलेको निकास दिने ठाउँमा प्रचण्डभन्दा केपी ओलीजी अझ बढी महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। केपी ओलीजीले लिएका सकारात्मक कामको म सम्मान गर्न चाहन्छु। राष्ट्रियताको विषयमा अरू कतिपय चाहिँ उहाँले उठाएका, उहाँले प्रयोग गर्ने भाषा शैलीहरू आदि इत्यादि मिले मिलेनन्, कतिपय क्षेत्रमा आलोचना पनि होला, तर एउटा दृढता उहाँमा छ। तर फेरि पनि त्यो दृढता कहिलेकाहीँ लचकतामा रूपान्तरण भएर पार्टीभित्र चाहिँ आफ्ना कुरा सशक्त रूपमा राखेर साथीहरू चित्त बुझाएर निकास दिने ठाउँमा अलिकति बढी चाहिँ उहाँको भूमिका प्रधान र प्रमुख छ।
जस्तो उहाँले त मलाई घेराबन्दी पारियो भन्नुभएको छ, तपाईँ स्थायी समिति सदस्य भन्नुहुन्छ, अनि के आधारमा अनि उहाँहरूको टिप्पणी के थियो?
कसले गरेको छ घेराबन्दी? कसले गरेको छ घेराबन्दी? कसले गरेको छ? मलाई त्यो होइन, त्यो चाहिँ अब उहाँको आलोचनाको अर्थमा मैले भन्दिनँ, कसैले घेराबन्दी गरेको छैन। उहाँ अहिले पनि म संसदीय दलको एउटा सदस्य हुँ, उहाँ हाम्रो दलको चाहिँ नेता हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, चार चारवटा किडनी फेर्नुभएको छ।
सदस्य हुनुहुन्छ स्थायी समिति।
उहाँको संवेदनशीलता हामीले बुझ्दैनौँ, बुझ्छौँ नि। त्यस कारणले हामीले गएर उहाँलाई भेटेर के भनेको छौँ भनेदेखि तपाईँले आफ्ना कुरा चाहिँ सशक्त रूपमा सबै कुरा चाहिँ तपाईँले कमिटीमा राख्दा साथीहरूले बुझ्नुहुन्छ।
अनि जस्तो यहाँ तपाईँ स्थायी समिति सदस्य पनि हुनुभयो, एउटा पार्टीको जिम्मेवार नेता पनि हुनुभयो र अर्कोतर्फबाट हेर्ने हो भने त प्रधानमन्त्रीले पार्टी पद्धति वा विधानलाई आत्मसात वा गर्नुभएको भए त तपाईँहरूले पार्टी पद्धतिमा आएर छलफल गर्नुहोस् भनेर त उहाँ किन भाग्नुभएको छ त? कसरी बुझ्नु भएको छ यो कुरा चाहिँ?
अब म अरू चाहिँ मैले धेरै भन्न चाहन्न, उहाँ पनि पार्टीका मिटिङमा आउँदै आउनु भएन भन्ने निष्कर्ष मेरो होइन, तर अरू चाहिँ जुन पैदा बेलाबखत प्रकट हुन्छ उहाँबाट मैले यही भन्न चाहन्छु।
होइन, जस्तो अस्तिको स्थायी समितिकै बैठकको एउटा सिनारियो हेर्ने भने त एउटा अध्यक्षले चाहिँ बैठक राख्ने, अर्को अध्यक्षले चाहिँ स्थगित गराउने
अब अस्तिको स्थायी समितिको बैठक होइन, अस्तिको पनि अब त्यो चाहिँ सहमतिका आधारमा बैठकहरू चाहिँ स्थगन हुने र सहमतिका आधारमा राख्ने अहिलेसम्म भएको थियो पार्टी एकतादेखि।
राख्ने भन्ने हो,
अस्तिको बैठक अपवाद स्वरूप चाहिँ सहमति भएन।
त्यहीँबाट फुटको श्रृङ्खला सुरु भयो भन्छन्।
अब त्यहाँबाट फुटको श्रृङ्खलाको चाहिँ अब गतिविधि त पहिले पनि थिए, त्यहाँबाट कहीँ न कहीँ कहीँ न कहीँ कतै न कतै अलिकति चाहिँ अहिले मैले गाडीको उदाहरण दिएँ नि, एकदम निकट पुगेको स्थिति थियो। त्यस कारण ढङ्ग चाहिँ ठोक्किने कुरा चाहिँ त्यहाँ रोकिएको छ। ठोकिएपछि चाहिँ हुन्छ के भनेदेखि तैँले गल्ती गरेपछि मैले गल्ती गरेँ भन्ने हुन्न। ठुलो एक्सिडेन्ट भयो भने हस्पिटल लानुपर्छ, रेस्क्यु गर्नुपर्छ घाइतेलाई, मृत्यु भयो भने अर्कोतिर लैजानुपर्छ। एक्सिडेन्ट भनेको त्यस्तो हुन्छ। त्यस कारण त्यहाँ पुर्याउनै हुन्न भन्ने छ हाम्रो।
ठ्याक्कै एउटा हजुरले आज एउटा प्रश्न पारिदिनुहोस् न, अहिले पार्टीभित्र देखिएको गतिरोध कसका कारण? प्रचण्ड, माधव नेपाल समूह वा केपी ओली समूह के हो यो?
अब यो चाहिँ प्रश्न
अलिक विश्लेषण खरो भनिदिनुहोस् न आज।
जति बेला तपाईँहरूलाई चाहियो त्यति बेला खरो भन्न हामीलाई प्राविधिक रूपमा समस्या हुन्छ, किनभने यो पार्टी बचोस् भन्ने पक्षमा छ, होइन यो पार्टी चाहिँ एकता बचोस् भन्ने पक्षमा छौँ।
होइन, जनता कार्यकर्ता त फेरि तपाईँहरूकै अपेक्षामा छ।
मैले यहाँलाई सम्मानपूर्वक भनेको, तपाईँहरूले उत्तर चाहियो भनेर ब्याङ्क ब्याङ्क त बोल्दै हिँड्ने हामीले मिल्दैन।
त्यो नि मिल्ने, ठिक हो,
म स्थायी समितिको सदस्य छु।
सही।
चुनावमा चाहिँ पार्टी एकता हामी गरेर आउँछौँ, एउटा चुनाव चिन्ह लिएर आउँछौँ भनेर हामीले जनताको बिचमा ठुलो उत्साह से नाचेर आएको छु, नाचेर जनतालाई नचाएर एउटै चिन्ह लिएर आउँछौँ हामी यो अर्को चुनावमा भनेका छौँ। आज फुट्यौँ भनेर जाने नैतिक हैसियत मलाई छैन।
भनेपछि अहिलेको पार्टीको पोजिसनले
त्यस कारणले अहिले मैले जति भने त्यति कुरा अहिले यति भन्न चाहन्छु कि निकास दिने प्रमुख ठाउँमा चाहिँ सम्माननीय प्रधानमन्त्री चाहिँ हुनुहुन्छ।
प्रधानमन्त्री हुनुहुन्छ। जस्तो पार्टीभित्र अर्को बहस छ, जस्तो पार्टी अध्यक्ष कि प्रधानमन्त्री छोड्नुपर्छ, यसको निकास यही हो भनेर प्रचण्ड वा माधव नेपाल समूहको एउटा अडान छ।
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मैले पहिलेदेखि नै भनेको हुँ र आज पनि मेरो त्यो मत छ, मेरो व्यक्तिगत मत सम्मानजनक रूपमा दुईटै अध्यक्षलाई सम्मान गर्दै यो सुरुदेखि नै मिलाउनु पर्थ्यो, एकजना प्रधानमन्त्री एकजना पार्टी अध्यक्ष।
पार्टी अध्यक्ष
मैले धेरै पटक बोलेको छु र आज पनि त्यो दृढ मेरो मत छ।
भनेपछि एक व्यक्ति एक पद।
कसैलाई चित्त बुझोस् कि नबुझोस्, दुइटैले आन्दोलनमा गरेको भूमिकाप्रति एकदम सेल्युट छ। अहिले पनि हामी त्यो पद ल्याऊ भनेर हामीले भनेका छैनौँ। तर सबभन्दा राम्रो के हुन्थ्यो भनेदेखि समझदारीमा एकजनाले चाहिँ सरकारको नेतृत्व, एकजनाले चाहिँ फुल फेस सहितको चाहिँ पार्टीको नेतृत्व सम्हालेको भए पार्टी र सरकारको स्थिति यो हुन्थेन।
तर बिचमा त सहमति भएको थियो, त्यो कार्यान्वयन किन भएन त?
बिचमा सहमति भएको थियो, त्यो कार्यान्वयन भएन। त्यो कार्यान्वयन नहुने कुराको खोजीकै कारणले यो अहिले बहस भएको हो। मैले त्यसको जवाब अहिले दिएको छु, पाँचवटा कुरा चारवटा कुरा भनेर मैले जवाब दिएको छु कि सहमतिको कार्यान्वयन कि नयाँ सहमतिको प्रतिको प्रतिबद्धता।
त्यसो नयाँ सहमतिको कुरा गर्नुभएको थियो, त्यो भने कस्तो नयाँ सहमतिको चाहिँ एउटा भनिदिनुहोस् त तपाईँको।
अब यो पनि के हो भनेदेखि नयाँ सहमति भनेको कार्यविभाजनमै हो। अब अहिले नै चाहिँ हामीले पङ्ग यसरी तपाईँले सोधेर सार्वजनिक रूपमा चाहिँ सहयोग हुन्छ भनेर भन्दै हिँडियो भने के होला?
हामी पोलिटिकल विश्लेषण गर्ने मान्छे त होइनौँ। हामी त पार्टीको एउटा जिम्मेवारी ठाउँमा छौँ।
जिम्मेवार
निर्णय नभएको कुरा यसो गरे हुन्छ उसो गरे हुन्छ भन्दै हिँडियो भनेदेखि चाहिँ हावादारी कुरा हुन्छ। त्यो हावादारी कुरा मैले अहिले गर्न चाहन्न।
होइन, जस्तो हामीले
अब अहिले सहमति भनेको कार्यविभाजन हो र हामी निर्धक्कापूर्वक चाहिँ तत्कालको निकास यसरी गरौँ भनेर कार्यविभाजनमा मिलाउने, आजको आजै भोलिको भोलि तातै अहिले निर्णय गर्ने मैले भन्दिनँ। 1 महिना, 1.5 महिना, 2 महिना होला, त्यसपछि चाहिँ कुशलतापूर्वक वैचारिक एजेन्डा लिएर महाधिवेशनमा जाने। त्यसो गरियो भने पार्टी बच्न सक्छ। र त्यसको निम्ति यो आफ्नो पद र चाहिँ आफ्नो पोजिसनको कुरा मात्रै नेताहरूले सोच्नु हुँदैन। त्यसो हो भने पुष्पलाललाई हामीले किन मान्ने, त्यसो हो भने चाहिँ बिपीलाई किन मान्ने हामीले? उहाँहरू त कुनै चाहिँ प्रधानमन्त्री कुनै केही पनि हुनु भएन। मदन भण्डारीलाई किन मान्ने? उहाँ त कहिले पनि चाहिँ पार्टीको प्रधानमन्त्री त हुनु भएन, राज्यको प्रधानमन्त्री त हुनु भएन। भएकाहरूका फोटा धेरै छन्, तिनीहरूको नाम धेरै छैन। नाम कसको छ भनेदेखि जो हुनु भएन र जनतालाई केही न केही प्रशिक्षण दिनुभयो उहाँहरूको नाम छ नि त बढी नेपालमा हामी। त्यस कारणले राजनेता भनेको त्यो चाहिँ व्यक्तित्वलाई मान्ने प्रचलन छ विश्वभरि, जसले निर्णायक ठाउँमा आफूलाई केन्द्रमा राखेर होइन कि देश र जनतालाई केन्द्रमा राखेर आफ्नो चाहिँ भूमिका निर्वाह गर्छ। त्यस कारणले दुवैजना अध्यक्षले उहाँहरूका पीडा छन्, सुन्दा अलग अलगै पीडा छन्। म उपेक्षित भएँ भन्ने एउटाको पीडा छ, सो निर्णय पालना भएन भन्ने चाहिँ पीडा छ। होइन म चाहिँ प्रक्रियाबाट आएको हुँदाखेरि चाहिँ बिचैमा चाहिँ छोड भनेर त्यसै दुई चारजना साथीले भनेर कसरी छोड्ने, उसो भए कि चुनाव हुनु पऱ्यो कि महाधिवेशन हुनु पऱ्यो भन्ने कुरा अर्को अध्यक्षले भन्नुहुन्छ। यी उहाँका तर्क हुन्। तर फेरि पनि हामीले चाहिँ भन्ने कुरा के हो भने अहिले दुईजनाको बिचमा कहीँ न कहीँ सहमतिको बिन्दु खोज्नुपर्छ। मिलेसम्म मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भनेदेखि चाहिँ सरकार र पार्टीको नेतृत्व एक एकजनाले सल्लाहले चलाउनु भयो भने, समझदारीले चलाउनु भयो भने सबैभन्दा राम्रो हुन्छ। त्यसको निम्ति कुनै पक्षलाई पेल्ने होइन, पेल्ने छुट छैन। माधवजीहरू पनि, झलनाथजीहरू पनि पूर्व प्रधानमन्त्री भएको पार्टीको अध्यक्ष भएको चाहिँ सिनियर नेता हुनुहुन्छ, नामै लिएर भन्छु भने अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि यो पार्टी निर्माणको निम्ति योगदान छ। त्यो योगदानलाई पनि सम्मान गरेर जाने कुरा नै आजको चाहिँ आवश्यकता हो र कार्यविभाजनमा मिलाउने, यो साथीले यो कार्यविभाजन गरौँ, यसरी जाउँ। अब हाम्रो पोजिसन, हाम्रो हैसियत के हो, कार्यकर्ताले कसरी बुझ्यो भन्ने कुरा चाहिँ महाधिवेशन पेस गरौँ भनेर गइयो भनेदेखि चाहिँ पार्टी एकता पनि बच्छ र हामी अगाडि लिएर जान सक्छौँ।
होइन, जस्तो कार्यविभाजनकै कुरा गऱ्यौँ भने अहिले पार्टीमा देखिएको विषयमा त खासै त्यस्तो समस्या नहोला। कार्यान्वयनकै को विषयलाई चाहिँ बढी चुनौतीपूर्ण पनि राखेको जस्तो छ।
होइन, त्यही मैले अहिले भनेको कुरा फेरि मैले टेर्याएर मैले
जस्तो होइन, त्यही त, जस्तो प्रधानमन्त्री पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि नछोड्ने र अर्का अध्यक्ष चाहिँ एक व्यक्ति एक पद वा विधि प्रक्रियामा आउनुपर्छ भन्ने जुन भनाइ कन्ट्रोभर्सी अहिलेको मलाई लाग्छ पार्टीमा देखिएको जड वा विवाद नै मुख्य यही हो जस्तो देखिन्छ।
होइन यो चाहिँ होइन यो समस्या हो।
अनि यो समस्या समाधानको उपाय के त अब?
अब यो समस्या भनेको चाहिँ के हो भने मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ राजनीतिमा कमसेकम न्यूनतम कहीँ न कहीँ केही न केही इमान्दारिता हुन्छ। व्यक्तिसित नजोड्नुहोस् है मलाई, इमान्दारिता कहाँनिर हुन्छ भनेदेखि दुईजना अध्यक्षले हस्ताक्षर गर्नुभयो सरकारको बारेमा, त्यो हस्ताक्षर डुप्लिकेट होइन, साँच्ची हुनुहुन्छ, यही पार्टी हुनुहुन्छ, सक्रिय हुनुहुन्छ।
ठिक छ।
त्यही मोरल प्रेसरका कारणले अरूले मान्दा नमान्दै पनि अहिले पनि वार्ता उहाँहरू लानुहुन्छ, उहाँहरूले साँच्ची चाहिन्छ भनेर।
भनेपछि राजनीति पार्टीमा राजनीतिक
पक्नुहोस् है, मलाई भन्न दिनुहोस्। अब त्यो किन हरायो, किन गर्नुभयो, हामीलाई सोधे त होइन, गरियो भनेर ल्याएर सुनायो हामीलाई, हामीले ल्याएर सुनाइयो, हामीले बाहिर बोलियो सार्वजनिक रूपमा।
ओहो, अन्त्यमा सुनाइयो।
एकथेले किन बोलिस् भन्नुभयो, गर्नुभयो थियो र बोलेको हामीले, हामीलाई सोधेर गर्नुभएको होइन, जानकारी दिनुभयो, हामी त खुसी भएर राम्रो गर्नुभयो भनेर बोल्यौँ भन्यौँ हामीले। मङ्सिर चाहिँ 4 गते एउटा सहमति गर्नुभयो, हामीलाई सोधेर गरे होइन।
सहमति।
उसो भए तपाईँ 5 वर्ष चलाउनुहोस्, विश्वासको वातावरण बनाऊ, म पार्टी चलाउँछु होइन, ल ठिक छ, मिलो मिलो, ल यसरी नै जाउँ भनेर उहाँले सहमति गर्नुभयो।
पार्टी
कार्यान्वयन भएन, त्यो पनि कार्यान्वयन भएन, त्यो पनि कार्यान्वयन भएन। अनि अर्को चाहिँ पार्टीमा के लेखाएको छ डकुमेन्टमा, जनताको जनवाद हुँदै, जनताको जनवाद र दलीय प्रतिस्पर्धा, त्यो शब्दप्रतिको चाहिँ मेरो अहिले पनि विमति छैन।
जनवाद
बहुदलीय प्रतिस्पर्धा, बहुदलीय जनवाद, जनवाद भनेको डेमोक्रेसी, मल्टिपार्टी सिस्टम भनेको चाहिँ बहुदल, त्यो शब्दको चाहिँ अन्तर्वस्तुमा विमति छैन।
सिस्टम
तर फेरि पनि एउटा पार्टीले चाहिँ संयुक्त बोकेर आएको सिद्धान्त नै चाहिँ पार्टी एकताको आधार मानियो भनेदेखि भन्दा सहमति भएको विषय नि त, जनताको जनवाद भनौँ। त्यसपछि अब पार्टीको कार्यदिशा चाहिँ हुँदै समाजवाद भनेर हामीले प्रतिबद्धतामा लेखौँ। म त्यो कमिटी यहाँ छु होइन, पक्नुहोस्।
जस्तो यहाँसँग मेरो छैन मैले
अब त्यो चाहिँ अहिले किन आयो त भन्दाखेरि होइन यो हुन्छ भनेदेखि चाहिँ अहिलेबाट गरौँ भन्ने कुरा मिल्दैन। अहिले त्यो भन्न चाहिँ महाधिवेशनमा गएर चाहिँ हामीले त्यो कुरा उठाउन सक्छौँ। अहिले बोल्ने भन्ने भनेकै दस्तावेजमा जे लेखिएको छ, जसमा सहमति भएको छ, त्यसैलाई आधार मानेर जाने।
भनेपछि अहिलेको विवादको श्रृङ्खला हेर्ने भने पार्टीमा राजनीतिक इमान्दारिता रहेन।
अब यी विषयहरू चाहिँ तपाईँहरू पत्रकार पनि हुनुहुन्छ, विश्लेषण पनि गर्नुहुन्छ। मैले कुनै चाहिँ बङ्ग्याएर टेढाएर झुक्क्याएर भनेको होइन, सुनेको कुरा, देखेको कुरा, बुझेको कुरा तथ्यसहित भनेको हो। ती तथ्यसहित गइयो भनेदेखि समस्या आउँदैन।
जस्तो अब पार्टीको निकास के, अब यो जुन गतिरोध देखिएको छ, स्थायी समितिको अनिश्चितता छ, केन्द्रीय समितिका लागि हस्ताक्षर अभियान भइराखेको छ।
अब यो चाहिँ मैले अघि पनि भने, अब कार्य विभाजन चाहिँ उहाँहरूले मिलाउनुपर्छ समझदारी गरेर। अब 1 महिना, 2 महिना, 15 दिन, 7 दिन त्यो उहाँहरूलाई छुट, तर दुईजना भएन भने अब होइन दुईजनाले चाहिँ अब भएन भनेदेखि चाहिँ अहिलेका जो विकल्प छन् कि केन्द्रीय समितिमा जानु पर्यो हामी कि महाधिवेशनमा जानु पर्यो हामी, दुईवटा विकल्प छन्।
यदि भएन भने स्थायी समितिले बहुमतको आधारमा निर्णय गर्छ।
केन्द्रीय समिति पनि हामीले बनाएकै यही केन्द्रीय समिति हो, हामीले जे बनाए यही बनाए, अर्को त छैन नि त। महाधिवेशन गर्ने भने पनि त्यसको समायोजन गर्ने भनेको केन्द्रीय समिति भयो।
होइन, कम्युनिस्ट पार्टीमा अहिले पछिल्लो समयमा स्थायी समिति बढी पावरफुल देखिन्छ भनेपछि स्थायी समिति होइन, त्यो त छँदैछ।
मलाई भन्न दिनुहोस्, होइन स्थायी समिति होइन, केन्द्रीय समिति ठुलो हो।
भनेको मतलब अहिलेको
केन्द्रीय समिति अनुमोदन गर्नुपर्छ। अब स्थायी समितिमा अल्झेको छ। अब खुरुखुरु चाहिँ प्रक्रिया पद्धति प्रणालीमा विधान लेखेअनुसार गएको भएदेखि चाहिँ डिसिजन हुँदै जान्थ्यो नि त, त्यो नभएर नै यो समस्या पैदा भएको।
अब स्थायी समितिले यो समस्या समाधान गर्न सक्दैन।
त्यस कारणले अब स्थायी समितिले अब समस्या हल गर्नुको निम्ति हामीले विधानमा गरेको व्यवस्था मैले मान्छु भनेर म त्यो हलमा पसेँ भनेन चाहिँ हल हुन्छ त। हामीले त बनाएको त जनवादी केन्द्रीयताका 4 सिद्धान्त भनेका छौँ। त्यो जनवादी केन्द्रीयताका 4 सिद्धान्तप्रति मेरो निष्ठा छ, मेरो प्रतिबद्धता छ। त्यस कारणले चाहिँ कमिटीको बैठकले मलाई, म व्यक्तिलाई जहाँ बस्ने निर्णय गर्छ त्यो मलाई स्वीकार्य छ भनेर गइयो भने इमान्दारिता हुन्छ। त्यो प्रचण्डको हकमा नि, त्यो केपीजीको हकमा नि। कतै चाहिँ त्यो कमिटीप्रति अविश्वास भएको हो कि? मैले अघि पनि भने नि, त्यो कमिटी हामीले बनाएको कमिटी, उहाँहरूले नै नाम दिएर बनाएको कमिटी हो नि, कहीँबाट ल्याएको त होइन। त्यो कमिटीमा पूर्व माओवादीको पृष्ठभूमिको चाहिँ नाम लिस्ट प्रचण्डले दिनुभयो, पूर्व एमालेपट्टिको चाहिँ नाम लिस्ट चाहिँ केपीजीले दिनुभयो र त्यो ल्याएर एक ठाउँ बनाएर कमिटी हो। त्यो कमिटीप्रति चाहिँ विश्वास गर्नुपर्छ।
भनेपछि अबको विकल्पमा कसरी जान्छ? महाधिवेशन नै यसको अन्तिम निकास हो। अब तपाईँहरूको अहिले जुन अन्तर्रोध गतिरोध देखिएको पार्टीको त्यो त वैचारिक कुराहरू होलान्।
होइन होइन, अब यो गतिरोधको होइन, अब अहिले निकास चाहिँ अब महाधिवेशनमा जाने पनि दुईवटा अध्यक्षको बिचमा कहीँ न कहीँ सहमति भएन भनेदेखि महाधिवेशनमा जाँदैन, किन अथोरिटी हामीले उहाँहरूलाई दिएका छौँ। अब उहाँहरूको बिचमा कहीँ न कहीँ तत्कालको यो गतिरोधलाई चाहिँ हामी यसरी हल गरौँ भनेर तत्काल अस्थायी निकास निकाल्ने, अस्थायी सहमति निकाल्ने, त्यसपछि छिटोभन्दा छिटो महाधिवेशनमा जाने र महाधिवेशनमा चाहिँ विचारमा, प्रणालीमा, पद्धतिमा, दृष्टिकोणमा, सङ्गठनमा, जिम्मेवारीमा गएर आफू उभिने र त्यहाँ साथीहरूलाई कन्भिन्स गरेर चाहिँ जसलाई चाहिँ साथीहरूले जिम्मेवारी दिन्छन् त्यसैले चाहिँ जिम्मेवारी लिने कुरा नै सही हो।
मोटामोटी सहमति त चाहिएला। होइन, यो पार्टी एकताको झन्डै 2.5 वर्ष नबिते किन यसरी पार्टी दुई अध्यक्ष बिचको यो टसल किन देखिनुको पछाडि अब यो सब
अब यो किन भन्ने प्रश्नै छैन। हेर्नुहोस्, यो किन धेरै पत्रकार साथीहरू सोध्नुहुन्छ अब तपाईँहरूको यो विवाद कहिले हल हुन्छ भन्नुहुन्छ, त्यस्तो होइन।
होइन, तपाईँ त एउटा जिम्मेवार नेता, स्थायी समिति सदस्य, त्यो त हामीले अपेक्षा गर्नु त स्वाभाविक पनि हो।
म त्यसै आउँदैछु। अब नआउनु पर्थ्यो, मैले किन भनेदेखि नआउनु पर्थ्यो। मैले अहिले सुरुमा यहाँलाई भने राष्ट्र सामु मुद्दाहरू छ, संविधानको प्रस्तावनामा 5वटा कुरा लेखेका छौँ हामीले। अन्तिम मुद्दा समाजवाद उन्मुख राज्य प्रणाली हुन चाहिँ त्यो कसले ल्याउने, हाम्रो बहस त्यहाँ आउनु पर्थ्यो। भारतसित लिपुलेख, लिम्पियाधुरा र कालापानी संस्थागत निर्णय गरेर सदनमा 0 मतका विरुद्ध सम्पूर्ण सदन गएर हामीले त्यो निर्णय गरेका छौँ। वार्ताको वातावरण कसले बनाउने, सरकार नेतृत्व नेकपाले गरेको छ। अनि हामीले मौलिक हककासित सम्बन्धित चाहिँ 31वटा कानुन बनाइसक्यौँ, 31-32वटा समथिङ त्योसित सम्बन्धित कानुन हामीले बनायौँ, नियमावली बाँकी छ।
नियमावली बाँकी नै छन् भन्नलाई अझै बाँकी नै छन्, बाँकी नै छन्।
त्यो कार्यान्वयन कसले गर्ने, कसले गर्ने त्यो कार्यान्वयन? अनि जनताले खुसी साथ यो पटक मात्रै एउटा पार्टीलाई चाहिँ 5 वर्षको निम्ति स्थायित्वको प्रत्याभूति हुने गरी चाहिँ मत दिएको छ। त्यो मतको चाहिँ स्वामित्व कसले लिने? त्यस कारणले मैले भन्न खोजेको के हो भने यी कुरालाई केन्द्रमा राखेर सोचियो भने पार्टी एकता बच्छ। अब अध्यक्षले दिएन भनेदेखि योसित म किन बस्ने, प्रधानमन्त्रीले छोडेन भने योसित किन बस्ने, बसिँदैन भन्ने कुरातिर हामी गयौँ भनेदेखि चाहिँ त्यसको औषधि केही पनि हुँदैन, त्यो युगमा टक्राउँछ।
होइन, जस्तो अहिलेको विवादलाई हेर्ने भने त जस्तो पार्टी एकता तपाईँको एकताको रूपमा होइन कि अन्तर्घुलित बनेको जस्तो वा कुनै अर्को पार्टीमा प्रवेश गरेको जस्तो चरित्र देखियो भनेर अर्को एक पछि भनौँ, विशेष गरी दाहाल र नेपाल समूहको त्यो बुझाइ देखिन्छ। पार्टीभित्रको अभ्यास त्यही हो।
अब त्यो चाहिँ थोरै क्रस भएको मैले पाउँछु, त्यो धेरै नेगेटिभ जस्तो मलाई लाग्दैन। किनभने अब अलिअलि माओवादी साथीहरू माओवादी साथीहरू पनि अलिअलि चाहिँ पूर्व एमाले साथीहरूसित छलफल गर्न भेट्न खोजेको, पूर्व एमालेका साथीहरू अलिअलि चाहिँ युवाको रूपमा माओवादीसित छलफल गर्न खोजेको, त्यसले चाहिँ त्यो विषय भनेको नराम्रो होइन।
पार्टी एकता भइराखेको छैन कि पूर्व माओवादी केन्द्र चाहिँ एमालेमा प्रवेश गर्यो भन्ने जस्तो देखिन्छ।
तर त्यसलाई चाहिँ एउटा गुटको रूपमा लिएर गएर पार्टी फुटतिर लगियो भनेदेखि राम्रो हुँदैन। पूर्व एमाले एमालेको रूपमा टक्क बस्ने, पूर्व माओवादी माओवादीको रूपमा टक्क बस्ने भएको भए मोर्चा मात्रै हुन्थ्यो। अलिकति अन्तर्घुलित हुने प्रयत्न गरेको छ, त्यो राम्रो चाहिँ सकारात्मक पक्ष हो। तर अब फेरि पनि यहाँले भने जस्तै एउटा पार्टी अर्को पार्टीमा कोप्ट अथवा विलय भएको होइन,
तर अभ्यास त्यही देखियो भनिन्छ।
त्यो विलय भएको चाहिँ बिल्कुल होइन, एकता भएको हो। एकअर्काको अस्तित्वलाई समान रूपमा ग्रहण गरेर एकअर्काको विगतको पृष्ठभूमिको भूमिकालाई आन्दोलनमा सहभागी भएको चाहिँ कुरालाई आत्मसात गरेर एकता भएको हो। त्यस कारणले एकले अर्कोलाई निषेध गरेर, एकको विचारले अर्को विचारलाई सिद्धाउन खोजेर यो मान्ने मान नमानेदेखि चाहिँ म देखाइदिन्छु भनेर कसैले सोध्छ भनेदेखि चाहिँ एकले अर्काको अस्तित्वलाई इन्कार गरेको ठहर छ। त्यो मान्यताका आधारमा एकता भएको होइन, बिल्कुल होइन। मान्यता भनेको चाहिँ गणितीय रूपमा कुन कमिटीमा कति साथीहरू परे त्यो गणितको कुरा हो।
गणितको कुरा भयो।
सोसल साइन्सको कुरा चाहिँ पार्टीको विधि पद्धति प्रणालीको कुरा हो भने समान अस्तित्वको आधारमा एकको अस्तित्वलाई अर्कोको अस्तित्वले निकै दिलैदेखि चाहिँ आत्मसात गरेर राजतन्त्रका विरुद्धमा दुईटा अलग मोर्चामा लडेका पार्टी राजतन्त्रको अन्त भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अबको बाटो चाहिँ समाजवाद जाने हो र त्यो जानको निम्ति विचारमा, त्यहाँ पुग्नको निम्ति सङ्गठनमा, त्यहाँ पुग्नको निम्ति चाहिँ नि प्रणालीमा हामी अब यसरी जान सकिन्छ भन्ने कुरामा एकअर्का कन्भिन्स बुझाइ भएर एकता भएको हो।
तर त्यो देखि हो।
यही साँचो हो नि त। मैले बुझेको पनि यही हो, लोकले बुझेको पनि यही हो, हो पनि यही।
अहिले जस्तो अब एकताको कुरा गरिरहँदा जस्तो अहिले पछिल्लो समय महाधिवेशनबाट विचारका कुराहरू टुङ्ग्याउने भन्ने कुरा थिए, तर त्यो पछिका कुरा रह्यो कि अहिले नै अन्तर्सङ्घर्षका बिचमा जबजका कुराहरू उठिएका छन्।
होइन, महादेव अहिलेको विचार होइन, अहिले जब जबको
जस्तो विगतमा होइन, विगतका सहमति कार्यान्वयन नभएको अवस्था छ भनेपछि यो अवस्थामा हामीले कसरी मान्ने?
होइन त्यो कसरी राख्छ भन्ने न्यु खोज्ने कुरा हो। कृपया मैले प्रश्न के भन्न चाहन्छु भनेदेखि माओवादी पृष्ठभूमिका साथीहरूले अब माओवाद राख्नु चाहन्छ त जनवाद राखौँ नत्र हुन्न भन्ने, एमाले पृष्ठभूमिका होइन, एमाले पृष्ठभूमिका साथीहरूले चाहिँ बहुदलीय जनवाद राखौँ नत्र हुन्न भन्ने हो भने न्यु खोज्ने कुरा हो कि।
होइन, यो हेर्दा नि पार्टी एकता कसले
दुईटाले हिजो नैतिक रूपमा वैचारिक रूपमा सहमति गरेर जनताको जनवाद भने होइन, बोले होइन, लेखे होइन, डकुमेन्ट हस्ताक्षर गरे होइन, डकुमेन्ट छैन हामीसित होइन।
अनि यो विषय किन प्रवेश अहिले फेरि पार्टीमा?
यो प्रवेश चाहिँ जसले गराए पनि यो सही कुरा होइन। अहिलेको पार्टीको घोषित नीति भएको जनताको जनवाद हो।
यो त वैचारिक भन्ने कुरा भयो, तर
बहुदलीय जनवाद राम्रो थियो छ, तर 21औं शताब्दीमा जनवादको विकास पनि राम्रो थियो छ, त्यसलाई हामीले पोस्टपोन गरेका छौँ, खारेज गरेको होइन। त्यसलाई हामी महाधिवेशन छलफल चलाउँला। अहिले सहमतिको विचार भनेको जनताको जनवाद हुँदै समाजवाद उन्मुख प्रणालीमा जाने भनेर हामीले प्रष्ट भनेका छौँ।
होइन, यो एउटा अन्यल देखियो क्या सर। जस्तो यहाँ एउटा प्रभावशाली नेता स्थायी समिति सदस्य पनि हुनुभयो, पार्टी विधान वा विधि प्रक्रिया मानिएको छ वा छैन भन्ने विषयमा जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने तपाईँको नजर र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हेर्ने नजर, पार्टी विधि र प्रक्रिया यी दुई अध्यक्षहरू बिचमध्ये कसले पालना गर्यो वा कसले गरेन, एउटा ठोस बताइदिनुहोस् त। तपाईँ स्थायी समिति सदस्य र पार्टी विधि प्रक्रिया सबै कुरालाई हेरिरहनु भएको एउटा नेताको रूपमा चाहिँ यसलाई विश्लेषण गर्दा
अब यो चाहिँ कस्तो भने अनि मलाई त्यहाँ नपुर्याउनुहोस् कृपया। दुइटै हाम्रो पार्टीका अध्यक्ष हुनुहुन्छ, अर्को चाहिँ प्रधानमन्त्री हुनुहुन्छ।
होइन, अध्यक्ष त हुनुहुन्छ, तर विधि प्रक्रियाका मध्ये हामीले त फेरि बहस त गर्न पायौँ नि।
मैले अहिले पनि भनिसकेँ, यो पार्टीमा उठेकै सबै समस्याहरूको तपाईँले 4 पटक सोधिसक्नुभएको, अहिले पनि सबभन्दा बढी जिम्मेवारी भनेको प्रधानमन्त्रीज्यूको काँधमा छ। प्रधानमन्त्रीज्यूको काँधमा, किनभने कार्यकारी प्रधानमन्त्री पनि केपीजी हुनुहुन्छ र उहाँले नै गरेको चाहिँ सार्वजनिक घोषणा र सबैले मानेको कुरा एक नम्बर अध्यक्ष पनि उहाँ हुनुहुन्छ।
एक नम्बरको अध्यक्ष पनि छ।
त्यसपछि निकास दिने महत्त्वपूर्ण चाहिँ ठाउँमा केपीजी हुनुहुन्छ। यति भएपछि स्पष्ट भयो नि त कुरा।
यदि होइन, प्रश्न त रह्यो, अब तर अलि प्रश्न चाहिँ अलि भनिदिनुहोस् न, अबको निकास प्रधानमन्त्री
होइन, तपाईँले मलाई चाहिँ भन्नाफोर गर्ने गरी नसोध्नुहोस्। प्रचण्डको भन्नाफोर गराउन अर्कैतिर जाने, केपी ओलीको भन्नाफोर अहिले म त्यो ठाउँ पुगेँ होइन, त्यो म त्यहाँ पुगे होइन, किनभने अहिले पनि दुईजना अध्यक्षलाई कहीँ न कहीँ सहमतिको बिन्दु खोज्नुपर्छ भन्ने पक्षमा छु।
होइन, मैले सन्तुलित हिसाबबाट तपाईँ एउटा नेताको हिसाबबाट मैले खोजिरहेको छु।
दुइटै अध्यक्षले, केपीजीले पनि हामीले बनाएको विधि पद्धति प्रणाली अनुरूप बसेर चाहिँ पार्टीको कुरालाई मानेर आउनुपर्छ, प्रचण्डजीले पनि मानेर जानुपर्छ।
मान्नै पर्यो, प्रचण्डले नै मान्नु पर्यो।
यति हो हामीले भन्ने, मैले पनि मानेर जानुपर्छ। र हामीले के बनाएको छ भनेदेखि त्यो पद हामीले कसैले पनि यो दोस्रो पुस्ता तेस्रो पुस्ता भन्ने कसैले पनि ताकेको छैन। कसैले ताकेको छ भने राम्रै कुरा हो, पुस्तान्तरको कुरा पनि उहाँले बेलागत गर्नुहुन्छ, नराम्रो कुरा होइन। तर अहिले नेपालको अहिलेको चाहिँ कन्टेस्टमा उहाँहरू दुवैजनाले सहमतिमा निकास के अरे निकास चाहिँ खोलिदिनुपर्छ, तर पार्टी विधि पद्धति प्रणालीमा आउनुपर्छ। उहाँहरूका आफैले चाहिँ लेखेका, आफैले हस्ताक्षर गरेका, आफैले बनाएका, आफै कन्भिन्स भएका कुरामा फर्केर चाहिँ त्यसलाई पालना नगर्ने भनेदेखि त पार्टी कसरी चल्छ र?
भनेपछि यो पदीय लडाइँबाट चाहिँ पार्टीमा यो गतिरोध आयो भन्दा हामीले बुझ्न सक्छौँ यहाँसँगको संवाद कुरा
अब अलिअलि विधि पद्धति, अलिअलि विधि पद्धतिको कुरा पनि आएकै छ, किनभने जो हामीले विधानको कुरा गऱ्यौँ, अब जो हामीले प्रतिवेदनकोमा उल्लेख गरेको वैचारिक कुरा गऱ्यौँ, जो हामीले हिजो भएको सहमतिका कुरा गऱ्यौँ, यसको पालना भनेको चाहिँ अलिकति विधि पद्धतिसित पनि जोडिएको छ।
समाजका
हामीले पार्टीका साथीले बुझ्दा विधि पद्धतिसित जोडिएको छ। अब जनताले बुझ्दा पद बुझ्यो।
अहिले त ठ्याक्कै त्यही पनि देखिन्छ
अब जनताले बुझ्दाखेरि चाहिँ पद, अब केपीजीले दुईटा पद छोड्नुहोस् भनेर एक थरी साथीहरूले भने, केपीजीले चाहिँ छोड्न मान्नु भएन, त्यस कारणले माओवादी पार्टी अल्झेको छ भनेर जनताले बुझेका छन्।
भन्ने
त्यो बुझाइ राम्रो होइन।
के हो त?
जनताका हामीले त्यो जुन म्यासेज गयो हाम्रो तर्फबाट, जनता केसँग भाग लिने? हजारौँ चाहिँ शहीद परिवार छन्, हजारौँ चाहिँ शहीद भएका छन्, उनीहरूलाई न हिजो प्रधानमन्त्रीको चाहिँ स्वाद थियो, न चाहिँ अध्यक्षको स्वाद थियो। परिवर्तन मुक्तिको निम्ति लागेको जनतालाई यो पदभन्दा पनि कम्युनिस्ट पार्टीको एकता, यसले चाहिँ देश र जनताको पक्षमा राम्रो काम गरोस्, सरकार प्रभावकारी होस्, राष्ट्र सामु उपस्थित मुद्दाहरू चाहिँ टुङ्गिउन्, त्योसित सम्बन्धित बहस, यसले यो राम्रो विचार ल्यायो, यसले यस्तो विचार ल्यायो, जनता पनि भाग लिन्छ नि त।
जीविका
त्यसो भइसकेपछि जनता भाग लिन्छ नि, कार्यकर्ता भाग लिन्छ, जनता भाग लिन्छ।
जनताका जनजीविकाका विषयहरूमा आउनु पर्ने
अहिले त कस्तो भयो भने अब अलिअलि चाहिँ विधि पद्धतिको कुरा त हामी तले त बुझौँला, जनताले त बुझाइ छैन अहिले त।
जनताले बुझ्दैन।
हो, दुइटै अध्यक्षलाई भेटेर हामीले यो भनेको
भनेपछि अब तपाईँहरूले समाजवादको नारा अगाडि बढाइरहँदा वा घोषणापत्र वा महाधिवेशनका कुराहरूमा पछि होला, तर अहिले जुन मूलत संविधानमा लेखिएका विषयवस्तुहरूलाई मान्ने हुने र नेकपाको घोषणापत्रलाई पनि आधार मान्ने समाजवाद उन्मुख बनिएको छ र अहिले पार्टीभित्रको अन्तर्द्वन्द्व वा किचलोको कारण जस्तो कोरोनाको सङ्क्रमण एकातिर छ, बाढी पहिरोको प्रकोप अर्कोतिर छ वा जनताका जनजीविकाका मुद्दाहरू अर्कोतर्फ छ, यो हिसाबबाट नेकपा कहाँ छ यति बेला?
हो, यही हिसाब हो। ठिक भन्नुभयो, एकदम राइट कुरा तपाईँले यहाँ उठाउनु भयो। अहिले चाहिँ नेकपाले चलाउनु पर्ने छलफलका विषयवस्तुहरू अलि बढी यिनै हुन्। अहिले जनता कोरोनाबाट चाहिँ अझ झन् प्रकोप बढ्दैछ, बाढी पहिरोबाट यत्र जनताहरूको चाहिँ मृत्यु भएको छ, क्षति भएको छ, भारतसित चाहिँ लिपुलेख र लिम्पियाधुराको बारेमा वार्ता गम्भीरतापूर्वक भएको छैन। यी विषय हुनुपर्ने नि त बहसको विषय। अस्ति हामीले उठाएको विषय, अलि साथीहरू छलफल चलेको चाहिँ विषयलाई यतातिर लैजाउँ। अब यतातिर अब अल्लाह प्रस्तुत गरेका विषयहरूको ल्यान्डिङ पनि कसरी गर्ने भन्ने कुरा त छँदैछ। त्यस कारणले
यो हिसाबबाट हेर्दा तपाईँहरूलाई एउटा आरोप यो पनि छ कि नेकपाले चाहिँ जनताका मुद्दा छोड्न थाल्यो भन्ने पनि हो, छोडेकै हो।
ठिक हो, एकदम ठिक हो, छोडेको हो नि। यिनी मुद्दा छोडेपछि त चाहिँ खालि पदको मात्रै कुरा गरेपछि के हुन्छ? त्यो मजा आउन्न नि जनतालाई। जनताले चाहिँ देशको नेतृत्व गरेको भने स्थायित्वको सरकार दिने, जनता के अरे बाढी प्रकोपबाट चाहिँ मृत्यु भएका भइछन्, दुःख पाएका पाइछन्, अप्ठ्यारामा परेका परेछन्, सरकारको नेतृत्व गरेको पार्टी चाहिँ त्यो बारेमा बोल्दैन। अब अस्ति वक्तव्य त हामीले निकाल्यौँ, एक दिन स्थायी समितिले चाहिँ वक्तव्य निकाल्यौँ, त्यो भनेर हो, त्यो यो बारे बोल्नु पर्यो। खालि चाहिँ यिनको त पदको बाहेक केही पनि झगडा भएन, के अरे अर्को कुरै भएन भन्ने भएको हुँदाखेरि अब त्यो विषयमा चाहिँ सायद उहाँहरू दुईजना अध्यक्षको पनि कुरा भयो। आजको बैठक यति गरेर गरौँ भन्नुभयो, कमसेकम त्यतिसम्म निर्णय भयो। कमसेकम उहीँ गएर फिल्डमा गएर कतिपय कुराहरू गर्नु भ्याइयो भ्याइएन त्यो कुरा हो, कमसेकम सहानुभूति प्रकट गर्ने, सबैलाई सहयोग गर भन्ने, केही सांसदहरू जानुभयो, पार्टीका साथीहरू जानुभयो, त्यो त पोजिटिभ हो नि। त्यस कारणले पार्टीलाई अब अलिकति चाहिँ बहस छलफल चाहिँ यतापट्टितिर लैजान आवश्यक छ।
हुन्छ, हस्, धन्यवाद सर, कार्यक्रममा आइदिनु भयो।
धन्यवाद छ यहाँले पनि यो निकै चाहिँ प्रतिकूल विषम परिस्थितिमा पार्टीको बारेमा मेरो आफ्नो धारणा राख्न दिनुभएकोमा म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र अन्तिममा यहाँको प्रयत्न पनि जनताले मत दिएको हुँदाखेरि यो पार्टी टुटफुट र विभाजनतिर होइन कि एकतातिर रहोस् भन्ने रोल यहाँको मिडियाबाट पनि होस् भन्ने शुभेच्छा म प्रकट गर्न चाहन्छु। र नेकपा मात्रै होइन, पार्टी फुट्नु चाहिँ राम्रो होइन कुनै पनि पार्टी।
हस्, धन्यवाद सर।
धन्यवाद।
हवस् त, कार्यक्रम एभरेस्ट संवाद आजलाई यति नै। आजको श्रृङ्खलामा हामीले पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको अन्तर्विवादका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो स्थायी समिति सदस्य देवेन्द्र पौडेल। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।